सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। उनै देवीलाई हृदय रूपी कमलमा विराजमान गराएर सम्पूर्ण भक्तजनहरूका हृदयमा विराजमान हुनुभएका परमात्मालाई प्रणाम गर्दै आजको श्रीमद्देवीभागवतमहापुराणको प्रसंगको सुरुवात हुन्छ। राजा भन्दछन्, हे महाभाग, यस आख्यानलाई सुनेर म बडो आश्चर्यमा परेको छु। हे महामती, यो संसार पापको मूर्त रूप हो। यसको बन्धनबाट मनुष्य कुन प्रकार मुक्त हुन सक्दछन्, जब तिनै लोकको वैभव सँगै राख्दा राख्दै पनि कश्यप मुनिका सन्तान इन्द्रले यस्तो पाप कर्म गरे, तब कुन मनुष्यले पाप कर्म गर्न सक्दैन र? अद्भुत शपथ लिएर सेवाको बहानाले माताको गर्भमा प्रविष्ट भएर बालकको हत्या गर्नु त ज्यादै भयानक पाप रहेको छ। सबैका शासक, धर्मका रक्षक र तिनै लोकका स्वामी इन्द्रले जब यस्तो निन्दित कर्म गरे, तब फेरि अरू कसले नगर्ला? हे जगद्गुरु, मेरा पितामहहरूले पनि कुरुक्षेत्रको संग्राममा यस्तै विस्मयकारी, दारुण र निन्दित कर्म गरेका थिए। भीष्म, द्रोण, कृपाचार्य, कर्ण तथा धर्मका अंशरूप युधिष्ठिर यी सबैले भगवान श्रीकृष्णको प्रेरणाले धर्म विरुद्ध कर्म गरेका थिए। संसारको असारता जान्दा जान्दै पनि संसारमा स्वार्थ राखेर त्यस्तै गरेर युद्ध गरेर फाइदा छैन भनेर जान्दा जान्दै पनि ती प्रतिभाशाली देवताहरूका अंशबाट उत्पन्न धर्मपरायण पाण्डवहरूले पनि यस्तो गर्हित कर्म किन गरे, जुन एउटा कुलका असल कुलका मानिसले गर्नु हुँदैन थियो। हे द्विजेन्द्र, यदि यस्तो कुरा हो भने धर्ममा कसको आस्था हुनेछ? धर्मको विषयमा सैद्धान्तिक प्रमाण के नै रहन जानेछ? यो वृत्तान्त सुनेर त मेरो मन शान्त हुनुको सट्टा झन्झन चञ्चल हुँदै गइरहेको छ। यदि हितैषी वचनलाई प्रमाण मानौ भने फेरि कुन पुरुष आप्त हो? विषयासक्त मनुष्यमा राग त आउँछ नै तथा आफ्नो स्वार्थ भङ्ग भएपछि त्यसमा निसन्देह राग द्वेषको बहुलता हुन जान्छ। द्वेष यानि विरोधाभासको कारण आफ्नो स्वार्थ सिद्धिका लागि असत्य बोल्नु पर्दछ। परम ज्ञानी र सत्वगुणका मूर्त स्वरूप भगवान श्रीकृष्णले पनि जरासन्धको वधका लागि छलपूर्वक ब्राह्मणको वेश धारण गर्नुभएको थियो। जब सत्यमूर्ति पनि यस प्रकारका हुन्छन् तब कुन चाहिँ विश्वास यानि कि आप्त पुरुषलाई प्रमाण मान्ने? त्यसै प्रकार यज्ञको अवसरमा अर्जुनले पनि त्यस्तै कर्म गर्नुभएको थियो। जुन यज्ञमा अशान्तिको वातावरण रह्यो त्यस यज्ञलाई कुन श्रेणीको यज्ञ भनेर हामीले भन्ने? त्यो यज्ञ परलोक परमपदको प्राप्तिका लागि गरिएको थियो अथवा राम्रो यश पाउनका लागि गरिएको थियो या अरू कुनै कार्यको सिद्धिका लागि गरिएको थियो। श्रुतिको यो वचन छ कि धर्मको प्रथम चरण सत्य, दोस्रो चरण पवित्रता, तेस्रो चरण दया तथा चतुर्थ चरण दान हो। पुराणवेत्ताहरूले पनि यही भन्दछन्। यी चार बिना परम आदरणीय धर्म कसरी टिक्न सक्दछ? तब मेरा पूर्वजहरूद्वारा गरिएको त्यो धर्मविहीन यज्ञ कर्म फल दिनेवाला कसरी हुन सक्दथ्यो? यसबाट त यही प्रतीत हुन्छ कि त्यस समय कसैलाई कहीँ पनि धर्ममा अटल विश्वास रहेको थिएन। जगत प्रभु भगवान विष्णुले पनि छल गर्नका निम्ति वामनको रूप धारण गर्नुभएको थियो, जसले वामन रूपबाट राजा बलिलाई ठग्नु भएको थियो। महाराज बलि सही यज्ञको अनुष्ठान गर्ने, वेदहरूका आज्ञाको पालक, धर्मात्मा, दानी, सत्यवादी एवं जितेन्द्रिय थिए। यस्ता महापुरुषलाई परम प्रभावशाली भगवान विष्णुले अकस्मात पदबाट च्युत गर्नुभयो। अतः हे कृष्ण द्वैपायन व्यासजी, यी दुवैमा कसले जिते? वचनबद्ध गराई छल कर्ममा निपुण भगवान वामनको विजय भयो वा या छक्किएका राजा बलिको? यस विषयमा मलाई महान सन्देह रहेको छ। हे द्विजश्रेष्ठ, मलाई सबै सत्य कुरा बताउनुहोस्, किनभने हजुर पुराणहरूका रचयिता धर्मलाई जान्नेवाला धर्मज्ञ तथा महान बुद्धिले सम्पन्न महाबुद्धि सम्पन्न हुनुहुन्छ। व्यासजी भन्नुहुन्छ, हे राजेन्द्र, ती राजा बलिकै विजय भयो जसले समस्त भूमण्डलको दान गरेका थिए। हे राजेन्द्र, जो त्रिविक्रम नामले विख्यात थिए ती भगवान विष्णु वामन बन्नुभयो। हे नरेन्द्र, उनलाई छल गर्नका लागि यो वामन रूप धारण गर्नुभएको थियो र यसै छलको परिणाम स्वरूप ती श्री हरिलाई राजा बलिको द्वारपाल बन्नु पर्यो। अतः हे राजेन्द्र, सत्यभन्दा ठुलो धर्मको मूल अरू केही पनि छैन, त्यसैले कदापि सत्यलाई छोड्नु हुँदैन। हे महाराज, सम्यक प्रकारले सत्यको पालन गर्नु प्राणीहरूका लागि अत्यन्त दुष्कर अप्ठ्यारो रहेको छ। अनेक रूप धारण गर्ने त्रिगुणात्मिका माया बडो बलवती छ, जसले तिनै गुणबाट सम्मिश्रित यस विश्वको रचना गर्नुभएको छ। अतः हे महाराज, छल कपट गर्नेहरूसित बिना प्रभावित भएको यो सत्य कसरी रहन सक्दछ? सत्व, रज र तम यी तीन गुणहरूको मेलबाट संसारको प्रादुर्भाव भयो। यही सृष्टिको सनातन नियम हो। केवल अनासक्त, प्रतिग्रह शून्य, रागरहित र तृष्णाविहीन वानप्रस्थ तथा मुनिजन अवश्य सत्यपरायण हुन्छन्। तर यस्ता व्यक्ति केवल दृष्टान्त देखाउनका लागि मात्र बनाइएका हुन्छन्। हे महाराज, उनीहरूका अतिरिक्त सबै थोक सत्व, रज एवं तम यी तीन गुणहरूबाट ओतप्रोत छ। हे नृपश्रेष्ठ, पुराण, वेद, धर्मशास्त्र, वेदाङ्ग र सगुण प्राणीहरूद्वारा रचित ग्रन्थहरूमा पनि कहीँ एक वाक्यता एउटै प्रकारको प्रमाण पाइँदैन। सगुण प्राणी नै सगुण कार्य गर्दछ, निर्गुणबाट सगुण कार्य हुन सक्दैन, किनभने ती सबै गुण मिश्रित हुन्छन्, ती पृथक पृथक रहँदैनन्। यसै कारण कसैको पनि बुद्धि सत्य तथा सनातन धर्ममा अडिन पाउँदैन। हे महाराज, संसारको सृष्टिको समयमा मायाबाट मोहित मनुष्यका इन्द्रियहरू अत्यन्त चञ्चल हुन जान्छ र तिनमा आसक्त मन ती गुणहरूबाट प्रेरित भएर विविध प्रकारका भाव प्रकट गर्न थाल्दछ। हे महाराज, ब्रह्मादेखि लिएर साना साना तृण पर्यन्त स्थावर जङ्गम सबै प्राणी मायाको वशीभूत रहन्छन्। सम्पूर्ण पृथ्वी नै मायाको वशमा रहन्छन् र ती माया उनीहरूको साथ क्रीडा गर्दै रहन्छन्। यो मायाले सबैलाई मोहमा पारिदिन्छ र जगतमा निरन्तर विकार उत्पन्न गर्ने गर्दछन्। हे महाराज, सर्वप्रथम आफ्नो कार्य सिद्ध गर्नका लागि मनुष्य असत्यको सहारा लिन्छ। त्यसै समय इन्द्रियहरूका विषयहरूको चिन्तन गर्दै जब मनुष्य आफ्नो अभिष्ट प्राप्त गर्दैन तब त्यो त्यसका लागि छल गर्न थाल्दछ। यस प्रकार छलको कारण त्यो पापमा प्रवृत्त हुन्छ। काम, क्रोध र लोभ मनुष्यहरूका सबैभन्दा ठुला शत्रु हुन्। यिनको वशमा हुनाको कारण प्राणी आफूले के गर्नु पर्दछ, के गर्नु हुँदैन जान्न पाउँदैन। ऐश्वर्य बढ्दामा अहंकार झनै बढ्दछ। अहंकारबाट मोह यानि कि मेरो भन्ने भावको उत्पत्ति हुन्छ र मोहबाट विनाश हुन्छ। मोहको कारण मनुष्यको मनमा अनेक प्रकारका सङ्कल्प विकल्प हुन लाग्दछ। त्यस समय मनमा ईर्ष्या, असूया तथा द्वेष उत्पन्न हुन जान्छ र प्राणीहरूको हृदयमा आशा, तृष्णा, दीनता, दम्भ र धार्मिक बुद्धि सबै उत्पन्न हुन जान्छन्। यी भावनाहरू प्राणीहरूमा मोहबाट नै उत्पन्न हुन्छन्। यज्ञ, दान, तीर्थ, व्रत र नियम जे जति पनि सत्कर्म छन् तिनलाई पनि मनुष्य अहंकारकै वशीभूत भएर निरन्तर गर्दछ। उनीहरूको अहम भावबाट गरिएका सारा कार्य त्यस्तो हुँदैन जस्तो कि शुद्ध अन्तःकरणबाट गरिएको हुन्छ। आसक्ति एवं लोभले गरिएका कुनै पनि कर्म सर्वथा अशुद्ध रहन्छन् भनेर जान्नु पर्दछ। बुद्धिमान जनहरूले सर्वप्रथम द्रव्य शुद्धिमाथि विचार गर्नुपर्दछ। द्रोहरहित कर्म गरी आर्जित गरिएको धन सम्पत्ति धर्म कार्यमा उत्तम मानिएको छ। हे नृपश्रेष्ठ, द्रोहपूर्वक कसैलाई ठगेर युद्धमा जितेर उपार्जित गरिएको द्रव्यद्वारा मनुष्य जुन उत्तम कार्य गर्दछ, समय आएपछि त्यसको विपरीत फल प्राप्त हुन्छ। जसको मन परम पवित्र छ त्यही पूर्ण फलको अधिकारी हुन्छ र मन विकारपूर्ण रहँदा त्यसलाई यथार्थ फल प्राप्त हुँदैन।
जब कर्म गराउने ऋत्विक आचार्य आदि जनहरूको चित्त शुद्ध रहन्छ तब पूर्ण फल प्राप्त हुन्छ। यदि देशकाल क्रिया द्रव्य कर्ता र मन्त्र यी सबको शुद्धता रहन्छ तब कर्महरूको पुरा फल प्राप्त हुन्छ। जो मनुष्य शत्रु नाश तथा आफ्नो अभिवृद्धिको उद्देश्यले उपर्युक्त पुण्य कर्म गर्दछ भने त्यसलाई पनि त्यस्तै विपरीत फल मिल्दछ। स्वार्थमा लिप्त मनुष्य शुभ अशुभको ज्ञान राख्न पाउँदैन र दैवको अधीन भएर सधैँ पाप मात्र गर्ने गर्दछ, पुण्य गर्दैन। प्रजापति ब्रह्माबाट नै देवता उत्पन्न भएका हुन् र उनैबाट असुरहरूको पनि उत्पत्ति भएको हो। ती साराका सारा स्वार्थमा लिप्त भएर एक अर्काका विरुद्ध काम गर्दछन्। वेदहरूमा भनिएको छ कि सत्वगुणबाट सबै देवता, रजोगुणबाट मनुष्य तथा तमोगुणबाट पशुपक्षी आदि तिर्यक योनिका जीव उत्पन्न हुन्छन्। अतएव जब सत्वगुणबाट उत्पन्न देवताहरूमा पनि निरन्तर आपसमा वैरभाव रहन्छ तब पशु पक्षीहरूमा परस्पर जाति वैर उत्पन्न हुनुमा के आश्चर्य। देवता पनि सदैव द्रोहमा तत्पर रहन्छन् र तपस्यामा विघ्न पार्ने गर्दछन्। हे नृपति, सदा सन्तुष्ट रहँदै द्वेषपरायण भएर आपसमा विरोध भाव राख्दछन्। अतः हे महाराज, जब यो संसार नै अहङ्कारबाट उत्पन्न भएको छ तब त्यो राग द्वेषबाट हीन हुन नै कसरी सक्दछ? ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै श्रीमद्देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा भवानीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।